करिब 8,20,000 भन्दा माथिले पाउने आइपिओ पौष 29 गतेदेखि खुल्ने भएको छ। अर्थात् सोलु हाइड्रोपावर कम्पनीले दोस्रो चरणमा आइपिओ निष्कासन गर्ने मिति तोकेको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। सोलु हाइड्रोपावर कम्पनीले दोस्रो चरणमा पौष 29 गतेदेखि माघ 4 गतेसम्म सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। सोलु हाइड्रोपावर कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 2 करोड किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा यस कम्पनीले सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित मूल्यका दरले 82 लाख किता पौष 29 गतेदेखि माघ 4 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्ने मिति तय गरेको छ। अब तपाईले चाहिँ सोलु हाइड्रोपावर कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट पौष 29 गतेदेखि माघ 4 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। सोलु हाइड्रोपावर कम्पनीको आइपिओमा तपाईले नर्मल्ली 10 किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ, किनभने सर्वसाधारणको तर्फबाट धेरै आवेदन पर्ने भएको हुँदा यस कम्पनीको आइपिओमा तपाईले नर्मल्ली 10 किताका लागि मात्र आवेदन दिनुभयो भने एकदमै उपयुक्त हुनेछ। सोलु हाइड्रोपावर कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट कम्तीमा पनि 22 देखि 24 लाख लगानीकर्ताले आवेदन दिन सक्ने अनुमान गरिएको छ, किनभने अहिले नेपालमा डिमाट एकाउन्ट खोल्ने व्यक्तिको संख्या 72 लाख पुगिसकेको छ भने हाल एक्टिभ रहेको डिमाट एकाउन्टहरू भने 30 देखि 35 लाख रहेको छ। त्यसको आधारमा यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट 22 देखि 24 लाख लगानीकर्ताले आवेदन दिन सक्ने सम्भावना रहेको छ। सोलु हाइड्रोपावर कम्पनीको आइपिओ 10 किताका दरले कम्तीमा पनि 8,20,000 लगानीकर्ताले पाउने भएका छन्। त्यसको आधारमा यस कम्पनीको आइपिओमा धेरै लगानीकर्ताले आइपिओ पाउने सम्भावना रहेको छ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो सोलु हाइड्रोपावर कम्पनीले पौष 29 गतेदेखि दोस्रो चरणमा 82 लाख किता आइपिओ निष्कासन गर्न लागेको बारे। यस कम्पनीको आइपिओमा तपाईले कति किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ, अर्थात् यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट कति लाख लगानीकर्ताले आवेदन दिन सक्ने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।